जिन्दगीमा कहिले पनि लकी ड्र नपरेको आज चाहिँ मलाई परिरहेको थियो एउटा चिट्ठा। सो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ मिनी ब्लगमा। बिहान बिहानै चाहिँ म खाजा खानु भनेर गएँ, तर अनलकी त्यहाँनिर चाहिँ सबै सटर बन्द थियो। अनि म चाहिँ सिधै गएँ नि त पसलतिर। अनि त्यहाँ चाहिँ यो पसल चाहिँ मेरो पसलको छेउमै रहेको थियो, ग्ल्याबर स्टुडियो चाहिँ। अनि यहाँनिर चाहिँ एकदमै नयाँ नयाँ इयरिङ्सहरू, यस्तो गिफ्ट आइटमहरू रहेको थियो नि त। अनि अस्तिको दिन चाहिँ मैले आएर यहाँनिरको चाहिँ यसो अलिअलि सामानहरू सपिङ गरेको थिएँ। अनि त्यहाँनिर चाहिँ लकी ड्र अफर राख्नु भएको रहेछ, भर्खर खोल्नु भएको रहेछ यो पसल चाहिँ। अनि मलाई चाहिँ एकदमै मन पर्यो नि त। अनि यो चाहिँ छाता चोकमा रहेको छ साथीहरू, तपाईँहरू पनि जान सक्नुहुन्छ यहाँनिर चाहिँ। अनि म सोचेकै थिइनँ क्या, मलाई त फोन गरेर तपाईँलाई लकी ड्र परेको छ लिन आउनुहोस् भनिदियो। अनि मलाई चाहिँ भोक लागिरहेको थियो, अनि खाजा खानुभन्दा चाहिँ बरु ब्रेड लिएर घरै जान्छु भनेर चाहिँ म लागेँ ब्रेड लिनको लागि साथीहरू। ब्रेड लिइसकेर चाहिँ म आएँ फेरि यता बसतिर। अनि बस चाहिँ एकदमै खाली थियो। अनि मैले सामान चाहिँ कति कतिको हालेछ भनेर फेरि रिचेक गरेँ नि त। त्यो डल मात्रै 300 रुपिसको रहेको थियो क्या। मैले 700 रुपिसको सामान खर्च गरेँ भने उहाँ चाहिँ गिफ्ट लगभग 500 आएको थियो। अनि म चाहिँ एकदमै खुसी भइरहेको थिएँ। अनि त्यसपछि म घरतिर लागेँ।